हेलो सबैजनालाई मसी सालोम, सेवारो, खाम्री, सेवान्ने। म सरिता फेरि पनि हजुर माझमा आएको छु, देखाउन लागिरहेको छु। के रहेछ भनेर तपाईँले भन्नुहुन्छ होला। साग, साग लडिगयो, देखाउँ भनेको साग, लाली साग, रायोको साग, लाली साग, रायोको साग है। अब किन तपाईँहरूलाई देखाउँदैछु त्यो चाहिँ म बादमा भन्छु, सस्पेन्स ड्राइङ आउँछ फेरि है। निङ्गुरे, आम्मामा, अब टुसा, आम्मामा, ताजा टुसा हेर्नुहोस् त, बाँसको परेङको टुसा रहेछ है, परेङको टुसा है, ताजा परेङको टुसा रहेछ हो। निङ्गुरे, लाली साग है, साग। अन्त काँक्रा हेर्नुहोस् त, आमामामा प्रियहरू है। यो चाहिँ म किन तपाईँहरूलाई देखाउँदैछु, म तपाईँहरूलाई मैले के भन्न खोजिरहेको छु है, सस्पेन्स है। अन्त अर्को कुरो मकै, एकदमै मनपर्ने मकै है। हाम्रोमा यहाँ बजार एरियामा चाहिँ, यहाँ मेरोमा बारी छैन, तर हरियो मकै पुरा मनपर्छ है मलाई। परमप्रभुले मनको कुरा जान्नुभएको है। हेर्नुहोस्, किनभने परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ नि, मलाई सृष्टि गर्ने, हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो मनको कुरा सबै अङ्ग अङ्ग सबै कुरा परमेश्वरले जान्नुहुन्छ है। र यो के भन्न खोजेको मैले भने, आज शनिचर बारको दिन हो, म बजार जानुपर्ने थियो सब्जीहरू गर्न है। हाम्रो यहाँ सिच्चेमा अहिले वान वे छ, उकालो जानुपर्छ स्ट्यान्डबाट बजार उकालो जानुपर्छ, हिँड्नु पनि सक्दिनँ। अब त पहिला बहुत हिँड्यो, अब हिँड्नु सक्दिनँ है, उकालो जानुपर्छ वान वेले, नभए चाहिँ ओह्रालो घुमेर तल कि आरिथाङ घुमेर बजार पुग्नुपर्छ गाडीमा, के होइन भने चाहिँ तल बाइपास भएर, अम्दुगोलाई भएर है घुमेर पुग्नुपर्छ। त्यतिन्जेल थाकेर ल्याराक्क हुन्छ, त्यो नुन खाएर ओइलिएको कुखुरा जस्तो हो। अन्त अब सर्भिस गर्छु हस्पिटलमा तल सोच्याङग्याङ, त्यो पनि तल नै छ है। फर्किँदाखेरि सब्जी गर्दै जाउँ भनेर बजारबाट सब्जी गर्दै जाउँ भनेर बेलुका फर्किँदा यस्तो घुमेर आरिथाङबाट कोही बेला बेलुका 3-4 बजी बन्द भइहाल्छ बाटो है। तल बजारबाट तल बाइपासबाट घुमेर जाँदा 4 बजे है, थाकेर दिनभरि थाकेर ल्याराक्क हुन्छ है, नुन खाएको कुखुरा ओइलाएको कुखुरा जस्तो। र सब्जी किन्नु पनि पाइँदैन। र तर आज चाहिँ म सब्जी गर्नु जानु पर्यो सम्झिरहेको थिएँ है। घरमा एउटा कामले पास्टर बाउ आउनुभएको थियो है। हुन त पास्टर बाउलाई हामीले दिनुपर्ने, तर पास्टर बाउले हामीलाई हेर्नुहोस् त है, यत्रो थुप्रो सब्जी चाहिएको कुरो ल्याइदिनु भएछ चाहिँ परमप्रभु उहाँको हृदयमा बोल्नु भएको। किन भन्नुहोस् त यो? अब म थाकेर सब्जी नै गर्नु पाउँदिनँ नि, सिधै घरमा आउँछु थाकेर है। ल आज कस्तो थाकेर बेलुका आउँदा लरक्क हुन्छ, घरमा आइपुग्दा झन्डै यस्तो 4-5हरू बज्छ है, थाक्छु पुरा। अब पहिलाको जस्तो हाम्रो यो शरीर पनि बस्दैन, तर यो चाहिँ आशिष हो। हेर्नुहोस् है, किन यो चाहिँ दशांशको विषयमा छ है, दशांश परमप्रभुको आशिषको विषयमा छ है, दशांश र परमप्रभुको आशिषको विषयमा छ है। मलाकीको पुस्तकमा है, के मानिसले परमेश्वरलाई लुट्नेछ? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू भन्छौ के कुरामा हामीले तपाईँलाई लुट्यौँ? दशांशको भेटीमा है। साँच्ची नै हामीले इमान्दार भएर सबै कुरो काम कुरो गरेको छौँ भने चाहिँ मान्छेले नदेखोस्, परमेश्वरले देखिरहनु भएको हुन्छ। यो कुरा तपाईँले सधैँ याद राख्नुहोस्। मान्छेलाई हामीले देखाएर गर्नु पर्दैन काम कुरोहरू, मान्छेलाई कहिले देखाउनु पर्दैन, मान्छेले नदेखोस् केही छैन, तर हाम्रो देख्ने सृष्टिकर्ता परमप्रभु हुनुहुन्छ। यो विषयमा लेखेको छ, जम्मै दशांश भण्डारमा ल्याऊ र मेरो घरमा भोजन रहोस्, यसरी मलाई जाँचेर हेर कि म स्वर्गका झ्यालहरू उघारेर अटाउने ठाउँ पनि नहुने सम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ है, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। आमेन। साँच्ची नै हामी जे पनि काम अरू बेला गर्छौँ नि, मान्छेले देख्नु पर्दैन, हाम्रो सृष्टिकर्ता परमेश्वरले, हामीलाई बनाउने परमेश्वर जान्नुहुन्छ, देख्नुहुन्छ।
त्यही प्रतिफल आज मेरो घरमा सब्जीहरू यो नाङ्लोभरि आशिष आएको छ, नाङ्लोभरि आशिष। यो चाहिँ पास्टर बाउले ल्याइदिनु भएको, यो चाहिँ आशिष हो भने पास्टर बाउ जसले ल्याइदिनु भयो, शमशेर पास्टर बाउले पाक्योङबाट, धन्यवाद। अघि त धन्यवाद पनि दिनु बिर्सेछु, धन्यवाद है। र यो आशिष पनि मैले हजुरहरूमाझ बाँड्न चाहेँ। परमेश्वरमा भरोसा गर्ने र परमेश्वरले जब हामी दिन्छौँ, परमेश्वरले पनि हामीलाई नअटाउने गरी दिनुहुन्छ भनेर। अब म बजार जानु पर्दैन, मैले रिल्याक्स गर्ने टाइम पाएँ। म अब है घरमा बसेर रिल्याक्स गर्छु है। आज बल्ल बल्ल छुट्टी भएको। Thank you परमप्रभुलाई र जसले ल्याइदिनु भयो शमशेर पास्टर बाउ, धन्यवाद।